जम्मा यति गर्दाखेरि हामीले 3800 रुपियाँ सहयोग सङ्कलन भएको रहेछ। हाम्रो संस्थाप्रति विश्वास राख्नुहुने सदस्यहरू मार्फत 3800 रुपियाँ सहयोग सङ्कलन भएको रहेछ। यसमा हाम्रो तर्फबाट 200 रुपियाँ थपेर रु 4000 रुपियाँ बनाएर उहाँलाई दिँदैछौँ र हाम्रो डट्स फाउन्डेसनको तर्फबाट सम्बन्धित बिरामीलाई योभन्दा एक हप्ता अगाडि रु 5000 रुपियाँ पनि हाम्रो संस्थाका सदस्य कुमार गौतमबाट हस्तान्तरण भएको थियो र अहिले यो पठाउनु हुने 4000 पठाउनु हुने सम्पूर्ण सदस्यहरूलाई धन्यवाद भन्दै यहाँ बुवा यो पठाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
यो पठाउनेहरूलाई धेरै धेरै के अरे सङ्कलन गरिदिनु भएको छ यो राममाया मिश्रलाई बचाउनको लागि, नयाँ जिन्दगी दिनको लागि है। अब उहाँहरूलाई धन्यवाद। अब सबै कुराहरू चाहिँ आशीर्वादले उहाँहरूले त्यो कष्ट भोग्न नपरोस्, राम्रो होस् होइन।
अनि जस्तो कस्तो छ अहिले उहाँलाई, उहाँको अवस्थामा अब योभन्दा पछाडि केही त्यस्तो गर्न पर्ने गाह्रो साह्रो के छ अहिले अवस्थामा, कस्तो के भइरहेछ उहाँहरूलाई एकताल भनिदिनु होला जसले सहयोग पठाउनु भयो उहाँहरूको लागि।
सकेसम्म यो नयाँ अहिले धेरै राम्रो भइरहेछ। एकपल्ट ल्याउनु भनेको थियो, 16 गते हामीले ल्याउनु भनेको थियो, हामीले लान सकिएन पैसाको अभावले गर्दा। हामीसँग भएको सम्पूर्णहरू सकियो, हाम्रो झिक्की झम्टाहरू सबै सकियो। हामीको पाहाडमा बसेको हो, पाहाडमा कति पैसा आउँछ र है, कोही भित्र गरियो।
अब मोटामोटी कति जति लाग्ने छ अब ल्याउनु पर्यो भने?
अब मोटामोटी हामीसँग राम्रोसँग त्यहाँ लिएर गएर राम्रो हुनलाई हामीले एउटा टिमो बनाउनै बाँकी छ,
हजुर हजुर,
1.5 लाख रुपियाँ टिमोलाई लाग्छ। अब त्यहाँको वातावरण राम्रोसँग निकाल्नलाई हामीलाई 6-7 लाख रुपियाँ लाग्छ।
अझ 6-7 लाख रुपियाँ लाग्छ है। जे होस् उहाँलाई ठिक हुन्छ।
अब 20देखि 30सम्म चाहिँ तपाईँको के अरे खर्च हुन्छ। मान्छेलाई चाहिँ नयाँ जिन्दगी अब 10-15 वर्षलाई चाहिँ
अनि जस्तो हाम्रो सरकारबाट पाउने विपन्न वर्गमा 2 लाख रुपियाँ, अनि किमोमा 1 लाख रुपियाँ छुट, नगरपालिकाले 50,000 रुपियाँ, अनि बागमती प्रदेशले 50,000 रुपियाँ गर्ने यो 4 लाख रुपियाँ पाउने सरकारबाट पाउने चाहिँ पहिला सेवा सुविधा लिनुभयो तपाईँहरूले?
छैन, के अरे बागमती के अरे प्रदेशबाट पाउने 50,000 त पाइयो होइन।
हजुर
अब गाउँपालिकाबाट पाउने 1 लाख रुपियाँ पाइयो होइन। 30,000 रुपियाँ के अरे गाउँपालिका अब यो के अरे सदस्यबाट पाउने पनि हामीले पाइयो होइन।
हजुर हजुर, अरू छैन।
अब अरू चाहिँ पाएको
यो विपन्न वर्गमा 2 लाख रुपियाँ पाउनु भएन?
छैन।
छैन। ल यस्तो हो, हामीले हाम्रो फाउन्डेसनको तर्फबाट सानो सहयोग 5000 रुपियाँ हजुरलाई अस्ति हस्तान्तरण गरेका छौँ। अब यो चाहिँ हाम्रो सदस्यहरू हाम्रो फाउन्डेसनप्रति आस्था राख्नुहुने महानुभावहरूले 150 रुपियाँ थोरथोरैले पनि केही होला भनेर पठाउनु भएको हो। अबको दिनहरूमा पनि हामीले रिक्वेस्ट राख्छौँ र केही सहयोगहरू उपलब्ध गराउन सक्यौँ भने हामी सम्बन्धित बिरामीलाई नै, हजुरको श्रीमतीलाई नै भेटेर हामी हस्तान्तरण गर्नेछौँ। अरू केही त्यस्तो गुनासो छ भने राख्न सक्नुहुन्छ, भन्नुहोस्।
हामीलाई सबैले दाजुभाइ दिदीबहिनी बुवा मुमा सबैले अलिकति सहयोग गरिदिएपछि यसले नयाँ जिन्दगी दिउँ भनेर हामीले आशा गरेका छौँ होइन। आशा पूर्ण गरिदिनु होला। तैपनि अब नयाँ जिन्दगी जो होस् मरिसकेको मान्छे तपाईँहरूको के अरे फेसबुकमा हाल्नुभयो होला होइन, पेजमा हाल्नुभयो होला, बेडमा हराइसकेको टाउको मात्रै भएको मान्छे होइन, अहिले धीरे चाहिँ हिँड्न थालेको छ, हिँड्छ।
हजुर,
अब लगाउँ पल्लो गाउँ गाउँघर फर्किनु लाग्छ, लौरो चाहिन्थ्यो, लौरो चाहिँदैन अहिले, खाना खानाइन्थ्यो, खाना खान्छ होइन। अब खर्च पाए बाँच्नेमा छ, अब खर्च दिनु
भनेको एक्ज्याक्टली अब तपाईँलाई लाग्ने खर्च भनेको चाहिँ कति हो त्यो भन्नुहोस् त।
अब 6देखि 7 लाख अब लाग्छ।
7 लाख रुपियाँ अब लाग्छ है। ठिकै छ, हामी पनि हाम्रो तर्फबाट सकेको सहयोग र राख्नुपर्ने रिक्वेस्टहरू राख्दै जान्छौँ। यसमा हामीले यो सङ्कलित गरेको रकमलाई जस्तो हामीलाई आशा राखेर पठाउनु हुने महानुभावहरूले पठाएको यो 4000 रुपियाँ हाम्रो संस्थाका महासचिव विनिता दाहालको हातबाट चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछौँ। यो विनिता चौलागाईको हातबाट चाहिँ यो सानो सहयोग तपाईँलाई हस्तान्तरण गर्दैछु।
चौलागाईं हो। ल हस् हस्, हामी चाहिँ अब यो संस्थाबाट धेरै त होइन, अब थोरै थोरै गरेर जम्मा गरेको रकम हजुरलाई हस्तान्तरण गर्दैछौँ होइन। सक्यौँ भने फेरि पनि गर्दै जाउँला। यति चाहिँ धेरै त होइन, यदि तपाईँको केही मेडिसिन खान, औषधि खानको लागि सहयोग होस् भनेर हामीले गरेका हौँ है। अब यसले हजुरलाई केही राहत मिलोस् है।
आगामी दिनहरूमा गर्ने नै छौँ हामी।
त्यही छ, अहिले पनि हामी आउने दिनमा चाहिँ दर्शनहरू 45 हजार 45।
हुन्छ, हस् हस्।